म अलिकति पूर्व वक्ता साथीहरू र अन्य पुरस्कृत सम्मानित व्यक्तित्वहरूको तुलनामा अलिकति भिन्न पृष्ठभूमिबाट आएको हुँ। मैले एमए र पिएचडी रुसी भाषा साहित्यमा गरेको हुँ र त्रिभुवन विश्वविद्यालयबाट एमए नेपाली गरेपछि काठमाडौँ विश्वविद्यालयको स्थापना कालदेखि नै त्यहाँ नेपाली तथा आम सञ्चार तथा भाषा आम सञ्चार विभागमा रहेर काम गरेँ र उमेर हदको कारणले त्यहाँबाट निवृत्त भइसकेपछि केही समय म रुसी महासङ्घमा चाहिँ काम गरेर भर्खरै फर्केको हो। र म यसरी मेरो मुख्य मूल विषय रुसी भाषा साहित्य भए तापनि र नेपालीमा एमए गरे तापनि नेपाली भाषा साहित्यको पठन पाठनमा नेपालका विशिष्ट विद्वानहरू, भाषा साहित्यका विशिष्ट विद्वानहरू, व्यक्तित्वहरूको छत्रछायामा रहेर काम गर्न पाएको छु। त्यसमध्ये यहाँ प्रोफेसर डाक्टर वासुदेव त्रिपाठीज्यू, डाक्टर प्राध्यापक चुडामणि बन्धुज्यू यहाँ हुनुहुन्छ। उहाँहरूकै छत्र लगायतका नेपाली भाषा साहित्यका विशिष्ट विद्वानहरूको छत्रछायामा रहेर काठमाडौँ विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठनको निर्माण व्यवस्थापन मा काम गरेर त्यहाँबाट निवृत्त हुने अवसर पाएँ। र मेरो मुख्य कार्यक्षेत्र भनेको चाहिँ नेपाली र रुसी भाषा, एकअर्काको भाषाबाट एकअर्काको साहित्य अनुवाद कार्यमा लागेको छु, त्यही गर्दै आएको छु। र पछिल्लो समयको मेरो कार्यकालमा, मस्कोको मेरो कार्यकालमा मैले रुसमा मस्को विश्वविद्यालय, सबैभन्दा पुरानो मस्को राजकीय विश्वविद्यालय र पुरानै Saint Petersburg State University, Saint Petersburg राजकीय विश्वविद्यालयमा नेपाली भाषा पठन पाठनको प्रारम्भ गरिएको छ। यो राम्रो कुरो हो। र रुस र नेपाली भाषा साहित्य अनुवादको लागि, एकअर्का भाषा अनुवाद गर्नको लागि एउटा समिति गठन गरिएको छ, जसले काम सुरु गरिसकेको छ र केही नेपाली भाषा किताब रुसीमा छापिसकेका छन् र रुसी भाषाबाट पनि नेपालीमा छापिने र एकअर्काको भाषा साहित्यलाई अनुवाद गर्ने, छपाउने काम हुने नै छ। म यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। अन्तिममा म नइ एकाडेमीप्रति हार्दिक आभार प्रकट गर्दछु।